मेरा छोराछोरीले मान्दैन, होइन त? कतिजना तपाईँहरू भएन प्रश्न सोध्नु, होइन? कतिजना बिहा गर्नुभयो, कतिजना बिहा गर्नुभएको छैन, कतिजना एकदमै रिसेन्टली बिहे गर्दै हुनुहुन्छ, कतिजना आमा बुवा बन्नु भएको छ? ओ दाजुभाइहरू के हो? हात त राम्रोसँग भन्नु न, के किन लजाएको हो? ल है, अब ढुक्क भयो नि त तपाईँहरूलाई, होइन? ढुक्क भयो, कसैले हेर्दैन तपाईँहरूलाई। बाजे, बुबा, छोरा, नाति, पनातिहरूको प्रश्न किन फरक पुस्तामा विचलन आउँछ? किनकि वास्तवमा त्यसैलाई हामी भन्छौँ जेनेरेसन ग्याप, पुस्तान्तर भनेर भन्छौँ है। एउटा पुस्तादेखि अर्को पुस्ताको बिचमा भएको अन्तर छ, बुझाइको अन्तर छ, सोचाइको अन्तर छ, जीवनशैलीको अन्तर छ। वास्तवमा त्यही नै पुस्तान्तर हो, त्यही नै जेनेरेसन ग्याप हो। यहाँ हेर्नुहोस् त, ब्रिजिङ the generation gap. अब हामी अलिकति चर्चा गर्नेछौँ। ब्रिज the generation gap भने पुस्तान्तरमा कसरी हामी पुल निर्माण गर्ने, हामी त्यो दुईवटा पुस्ताको बिचमा भएको अन्तरलाई कसरी त्यो बिचमा भएको ग्यापलाई चाहिँ कसरी निर्माण गर्ने, त्यो सम्म बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यहाँ एउटा पात छ, हेर्नुहोस् त, यो सुकेको छ तर भित्रपट्टि अर्को सानो सानो पालुवाहरू पलाउने छ कि छैन है, तर पनि जोडिराखेको छ। यो चाहिँ मेरो परिवार है, है। न्यू जेनेरेसन हाम्रो आउँदैछ, हाम्रो भाइ बहिनीहरू आउँदैछ। अस्ति हामी सुरुमा भनेको थियौँ, जवानहरू चाहिँ आशा र भरोसा हो। नानीहरूको आशा, नानीहरूको आशा हामीप्रति छ, अनि हाम्रो बुवा आमाहरू, हाम्रो अभिभावकहरू, हाम्रो पास्टरहरूको आशा छ हामीप्रति छ है। एउटा पुस्ता चाहिँ यति स्पिडमा दौडिराखेको छ जो हामी कल्पनै गर्न सक्दैनौँ, हो कि भन्नुहोस् त? मेरो बुवा आमाले त्यो शिलालेखहरूमा पढ्नुभयो, पाटीहरूमा पढ्नुभयो, त्यो सानो सानो कागजको, त्यो काठको, त्यो माटोको प्लेटहरूमा पढ्नुभयो, स्लेटहरूमा, अनि हामीले किताबहरूमा पढ्यौँ। तर मेरा छोराछोरीले अहिले ल्यापटप, ट्याब, आइफोन र डिजिटलाइज होइन ट्याबहरूमा पढ्दै हुनुहुन्छ। फरक छ छैन सिक्ने कुराहरू? धेरै कुराहरू फरक छ। त्यस कारण गर्दाखेरि पुरानो पुस्ताबाट सिकेको कुराहरू चाहिँ नयाँ पुस्तालाई सेयरिङ गर्ने कुराहरू, केयरिङ गर्ने कुराहरू, केयर गर्ने कुराहरू, अनि मेक है उनीहरूलाई बनाउने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो जेनेरेसन भन्ने शब्द चाहिँ जिनबाट आएको छ है, जिन अथवा जिनोलोजी भनेर भन्छ, वंशावली, अर्को चाहिँ फ्यामिली लाइन अथवा पुस्तावली भनेर भनिन्छ। तपाईँले यहाँ देख्नुहुन्छ चित्रले पनि के कुराहरू सिकाउँछ, बताउँछ।